अब चाहिँ हामी टेम्के डाँडा, हाम्रो दाई राइडर हुनुहुन्छ यता। गाइस लाग्यो। ओ गाइस यस्तै छ है। अब यो बाटो कसले बनाउने हो कि बनाउँदैन अब हेर्नु पर्यो, सरकारले ध्यान आकर्षण गर्नु पर्यो है। ओहो, यो दाइ चाहिँ को भन्नुहुन्छ भने तपाईँलाई मैले भिडियोमा पहिला पनि कुरा गरेको थिएँ, हाम्रो युट्युब च्यानल मेरो मोनिटाइज गर्ने युवराज दाइ चाहिँ भेटिसकेको छु।
दुईटा च्यानल छ, एउटा मेरो युवराज राई हन्टिङ च्यानल छ भने अर्को चाहिँ नेचर किचन नेपाल छ। भाइले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छ सायद।
होइन, दिन र रात छ भनेदेखि ताली र गाली हुनु कुन ठुलो कुरो हो र, होइन?
हो हजुर दाइ, कति रहेछ नि प्राइस यसको?
र धन्यवाद छ।
550। यस
के भन्छ नि त्यो मनबाट चाहिँ शक्ति ह्यान्डसम दाइ भनिदिइहाल्यो है, म चाहिँ ह्यान्डसम पनि होइन।
फुर्केर दाइले भरे केही भ्लगहरू राख्ने छ, सब्सक्राइब गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। यो हेर्नु न, ल बजारको बस्तीहरू यस्तो छ है। ल
टेम्के डाँडामा लेखको चाउमिन टेस्टिङ गरौँ न त।
खाइँदैछ होइन, ल चाख्नु है। वाउ हेर्नु त चिमल।
सो अलराइट गाइज, अहिले हामी।
Hello everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले हाम्रै गाउँको दिपक दाईकोबाट भिडियो स्टार्ट गरिसकेको छु। दिपक दाईको घर यहाँनिर छ अनि बिहानै झरेको छौँ हामी। आज चाहिँ हामी जाँदैछौँ खोटाङ र भोजपुरको सिमाना, समुद्र सतहबाट 3110 मिटर हाइटमा अवस्थित टेम्के डाँडा जाँदैछौँ। अनि गएर तपाईँहरूलाई भिजिट गराउनेछु। आज चाहिँ एकदमै होइन रामनवमी पनि छ, तपाईँहरू पनि कतिजना आउनुभएको होला भन्ने आशा राख्दै अनि हजुरहरूलाई पनि गएर हामी मन्दिरहरू यता त्यता घुमाउनेछु। तपाईँहरू पनि यता त्यता होइन केही कुराहरू माग्नुहोला, अनि त्यस पछाडि मागेको पुरा पनि हुन्छ अरे भन्ने पनि सुनेको छु। मैले पनि केही केही चाहिँ मागेको छु, तर मेरो मागेको कुराहरू अलिकति पुरा भएको छैन। पुरा भएपछि म पनि एकचोटि त्यहाँनिर गएर मैले जे जे गर्छु भनेको छु त्यो पनि गर्नेछु। अनि आज बाइकमा जाने भनेको, अनि बाइक चाहिँ दुईवटा भयो, मान्छे चाहिँ चारजना भयौँ। अनि अलिकति गाह्रो गाह्रै भइरहेछ, हेरौँ के कसो हुन्छ होइन। अनि दिपक दाईले दुईजना तान्नुहुन्छ होला, अनि पारिबाट मामा आउँदै हुनुहुन्छ, दुईजना तान्नुहुन्छ। अनि त्यही हो, अरू एक दुईवटा बाइक भएको भए सजिलो हुन्थ्यो। अनि निस्मा चाहिँ गएन, बहिनीहरू चाहिँ बहिनी भाइ अनि भाउजूहरू पनि जानुभएको छ। जानु चाहिँ भाउजूहरू चाहिँ यही बाटो जानुभयो। यो बाटो यस्तो हुन्छ कि यहाँ पुगेर यो डाँडा उँभोपट्टि हो टेम्के डाँडा, हामी चाहिँ घुमेर यतापट्टि चखेवा भन्ज्याङ हुँदै जानुपर्छ जानुको लागि। अनि चखेवासम्म मात्रै बाइक चाहिँ जान्छ, त्यहाँबाट चाहिँ हिँडेरै जानुपर्छ पैदल यात्रा। मुन्धुम ट्रेलको बाटो चाहिँ हुँदै हामी टेम्के डाँडा जानुपर्ने हुन्छ, किनभने उँभो चाहिँ बाटो छन् चाहिँ छ, तर हिलो हिलो छ अरे अहिले, पानी परेको परेकै भइरहेछ 5-6 दिन भयो। अनि अहिले पनि पानी पर्छ कि जस्तो छ। आज तपाईँहरूलाई राम्रो भ्यू त देखाउन सकिँदैन, हेरौँ के कसो हुन्छ है। भ्लगहरू म तपाईँहरूलाई एकदम देखाउने कोसिस चाहिँ गर्नेछु र बाटोको यात्रा प्लस तपाईँहरूलाई माथिको होइन धार्मिक स्थलहरू अवलोकन त्यति धेरै त मलाई गर्न आउँदैन, तर पनि यसो तपाईँहरूलाई देखाएर अनुभूति गराउनेछु र तपाईँहरू पनि माग्नुहोला केही कुराहरू। त्यही हो, सबैको राम्रो होस्, तपाईँहरू हाम्रो सब्सक्राइबर होइन भ्युजर सबैको राम्रो होस् भन्न चाहन्छु, किनभने एकदमै। अनि आज चाहिँ अब केही खाएको छैन, केही नखाइ जानुपर्छ भन्ने कुराहरू भयो। अनि हेरौँ केही नखाइ जानेछु। तपाईँहरूलाई मोटो भ्लग प्लस माथि गएर चाहिँ एकदमै राम्रो। अहिले फेरि टेम्के डाँडामा रक्तमै भएर गुराँस फुलेको छ अरे क्या। विशेष हामी हेर्नु चाहिँ गुराँस, आतुर भएर जानु लागेको चाहिँ गुराँस हेर्नै हो गाइज, किनभने पहिला एक समय म गएको थिएँ, त्यो बेलामा मेरो फोन क्यामेराहरू पनि राम्रो थिएन, जाँदा जाँदै फोनको ब्याट्री पनि सकिहाल्यो होइन। त्यतिखेर यस्तो दामी गुराँस फुलेको थियो कि आमाम, त्यही झल्को चाहिँ यसपालि मेटाइरहेको छ अरे गुराँसले, किनभने समयमा पानी परेको थियो। समयमा पानी परेपछि चाहिँ गुराँसहरू मजाले फुल्छ क्या। अनि टन्न गुराँसहरू फुलेको छ अरे। गुराँस, चिमल होइन लगायत धेरै थरीका गुराँसहरू हुन्छ नि त, अनि चिमलहरू लगायत टन्नै फुलेको छ अरे। हेरौँ के कसो हुन्छ, तर मौसमले साथ दियो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। तर दैनिक पानी परेको कारण गुराँसहरूको फुलहरू पनि झर्दियो होला, केही छैन है। अनि को को जाँदैछौँ भन्दा म अनि दिपक दाई, शक्ति दाई, हाम्रो दाई जेठु सरोज दाई, अनि पर माइला रबिन माइला, हामी चारजना, अनि पारिबाट एकजना माइला मामा आउँदै हुनुहुन्छ गरेर हामी चाहिँ 4, 5, 6 जना जाँदैछौँ है त। हेर्नु होला अब चाहिँ म तपाईँहरूलाई यता देखाउने छु दाईहरूलाई। यहाँको छोरी नै हुन्छ होइन दाई, होइन त? दाई नुहाउँदै हुनुहुन्छ, छोरीले पानी हालिदिँदै हुनुहुन्छ टाउकोमा। छोरी भनेको छोरी हो नि, बिहा बच्चैदेखि संस्कार सिक्छ नि छोरीले भने। हामी केटाहरू पो ए जे भए पनि हुन्छ भनिँदो हो है। अनि यता दाईहरू हुनुहुन्छ। हेलो दाई, अनि गुड मर्निङ।
मर्निङ।
अनि के छ त अनि आज हामी कहाँ गइँदैछ यसो थोरै कुरा राखिदिनु।
आज
हाम्रो शक्ति दाई एकदम ह्यान्डसम शक्ति दाई है।
अब हाम्रो साइलाको अब होइन
हजुर यस
के भन्छ नि त्यो मनबाट चाहिँ शक्ति ह्यान्डसम दाई भनिदिइहाल्यो है। म चाहिँ ह्यान्डसम पनि होइन।
फुर्केर दाइले भरे होइन खाजा खुवाइहाल्छ है।
म आज चाहिँ मैले फेरि केही स्पोन्सर गर्दिनँ, छैन पनि। अनि तर चाहिँ आज हामी हाम्रो माथि आज के भन्छ टेम्केमा के भन्छ रामनवमी, सरी
टेम्के डाँडा आज रामनवमी होला,
बालाचौक त अगाडि होला।
रामनवमीको दिन मेरो चाहिँ 2-3 वर्ष पछिको टेम्के यात्रा हुँदैछ।
भाकले जस्तो थियो भनौँ न होइन, पहिला पनि जानु खोज्या,
धेरै जानु खोजेँ सकिएन, तर आज चाहिँ हाम्रो दिपक दाई, हाम्रो यहाँ सरोज नाति पनि धरानबाट आउनु भएको छ, पहिलो यात्रा पनि भयो। हाम्रो निश्चल ब्लगसँग त अब विगतका दिनहरूमा पनि गइयो, पर माइला केही साथीहरू पारीबाट पनि आउनुहुँदैछ। हामी चाहिँ एकसाथमा रमाइलो गर्दै जानेछौँ। तर अलिकति मौसम खराब हुने अवस्था देखा परिरहेको छ। यसले चाहिँ अलिकति हामीलाई अलिकति अलिक असर गर्छ
नरमाइलो फिल गरिरहेछ होइन।
कि भन्ने हामीलाई चाहिँ अलिकति नरमाइलो फिल भइरहेछ र तर पनि हामी रमाइलो गर्नेछौँ। त्यही त हाम्रो यात्रा शुभ होस्।
ओके दाइ कट्टु लभर, दाइ कट्टु लभर हुन्छ,
आज म कट्टुमै छु है साथीहरू, कट्टु लभर भन्दै थियो साथीहरूले।
तर दाइले माथि गएर प्यान्ट लाउनुहुन्छ। त हाम्रो जेठु, मेरो जेठु हुन्छ आदरणीय, र यसो दुई शब्द
नमस्ते सम्पूर्णमा, गुड मर्निङ। सो नि आज चाहिँ मेरो चाहिँ पुरै भाकाले जस्तो पनि भनौँ न, लाइफमा अब लाइफमै पहिलोचोटि हो कि यो चाहिँ मेरो ट्याम्के जाँदै गरेको चाहिँ, हेर्नु न दाजु होइन, लाइफमै पहिलोचोटि होइन।
कति फर्स्ट टाइम होला है पोहोर आउनुभयो जाउँ भन्ने हो, दाइ धरान झरिहाल्नु।
अब
त्यस पछाडि यसपालि चाहिँ समय चाहिँ मिलिरहेको छ, तर हेरौँ यो समयले मिलेन।
अलिकति वेदरले चाहिँ अलिकति कुट्ला कि जस्तो भएको छ फेरि होइन। सो त यो साथीहरू आज चाहिँ हामी थुप्रैजना चाहिँ मिलेर आज रमाइलो गर्दै होइन, जे होस् वर्षको एकचोटि दुईचोटि लाग्ने मेला अथवा ठुलो बजार भनौँ, यो चाहिँ हाम्रो बालाचौक दसैँ त अगाडि लाग्छ होइन, यो चाहिँ अब लास्ट हो, वर्षकै अन्तिम पनि।
हजुर
सो आज चाहिँ हामी रामनवमी बजार भर्नु पनि जाँदैछौँ।
रामनवमी।
सो गाइज के कस्तो हुन्छ तपाईँहरूले भिडियो फुल हेर्नु होला है त।
अनि के भन्न चाहन्छु भने हाम्रो सरोज दाइले पनि केही भ्लगहरू राख्ने छ, सब्सक्राइब गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। सब्सक्राइब एकअर्कामा 1 2 3 4 गर्दै जाने हो। सक्दो सपोर्ट चाहिँ हाम्रो दाइलाई पनि देखाइदिनु होला है त।
हजुर है।
अब म त्यसै मलाई सबैले कट्टु लभर के भनिराख्नु भएको थियो कमेन्टमा, म कट्टु लभर नै हो है।
हस् दाइ ल।
अलिकति मलाई कम्फर्टेबल लाग्छ कट्टुमा हिँड्दा चाहिँ। फेरि कट्टुमा भन्दा छोटे कट्टु होइन है, लामै कट्टु।
ल त्यही हो। अब चाहिँ हाम्रो दिपक दाइ रेडी भएपछि तपाईँहरूलाई भेट्नेछु। ह्यान्डसम होइन, एकदम ब्युटिफुल त नभनौँ, ह्यान्डसम भएपछि। अब चाहिँ हामी जानु लाग्यौँ। अनि टाढीबाट मामा पनि आइराख्नु भएको छ।
यता
एउटा बाइकमा दुई दुईजना चढेर जानुपर्ने छ। हाम्रो अर्ध ठिक हो, दाइलाई चाहिँ कसरी पुऱ्याउँछ भन्ने 70 केजी हुनुहुन्छ नि त। म जस्तै त तिनैजना पनि बोकिहाल्नुहुन्छ। हेर्ने दर्शकहरू पनि हुनुहुन्छ अहिले चाहिँ। हुन्छ भेन।
हजुर भन्नुहोस्।
अनि अलिक आज निराश निराश हुनुहुन्छ किन हो?
निराश छैन, म एकदम ठिक छु।
हो नत्र माथि भाकल गरेर आउँछु है म।
हुन्छ, भाकल गरेर आउनु नि।
भेनाको भेना
राम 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 राम
मुस्कान मिठो छ।
छैन मेरो घरै त आमामा।
ससुराली र फेरि यस्तो
अनि जुत्ता भिज्छ भनेर गएर चाहिँ यस्तो गरिरहेको छौँ, बाटोमा भेट्दा अनार छ नलिने होला, जोगाड भन्छ।
चोकार चोकार हो यसलाई चाहिँ
ल लाग्यो गाइस, अब चाहिँ हामी टेम्के डाँडा। हाम्रो दाइ राइडर हुनुहुन्छ यता, अनि यता मामाहरू हुनुहुन्छ। हाई गरिदिनु ल मामा। टक्कसँगले हामी जाँदैछौँ।
ल है त लाग्यो त। अब चाहिँ हामी
ल लागौँ है त।
ल ल ल, भरौँका भरौँका जानु, अब राम्रो पारेर आउनु। यसो के खोइ।
हस् भेना।
भए मजा हुन्थ्यो। 220 त पावर देखाइँदैछ गाइस यहाँनिर। अब के हो यता चाहिँ हजुर
पाराले बाँचिरहेको
भन्ने लगायत फेरि पछाडि आयो।
झ्यासबुढा अहिले बिचमा छ है साथीहरू।
झ्यासुरा शक्ति दाई हुनुहुन्छ अगाडि, काले दाई काले डन, अनि अगाडि पनि फुटबल लग्ने हुनुहुन्छ। तर म उछिट्यो भने चाहिँ साथी हो दाइले मेरो जुत्ता चाहिँ उहाँको जुत्ता हेलमेट पनि बाल्ने रहेछ यार। नदेख्ने
है त हाम्रो साइलाले चाहिँ अब यस्तो जल्दी जल्दी करो,
जल्दी जल्दी गरेका हो,
1 करोडको जुत्ता बनाइयो।
बहुत लम्बा है रास्ता। अब देखो इधर इतना खूबसूरत है रास्ता।
अलिकति जानु
अहिले बाटो एकदम खराब छ यहाँ
दाइ, अलिक उयो गर्नु न, मद्दत दिनु न तपाईँले,
त। मैले
साह्रो बनाइदिनु हुन्छ मेरो प्यान्टमा फोहोर लागेको छ सबै।
ए ल सरी है त, बाटो हेर्नु त यहाँ बिचरा दिपक दाईको चाहिँ बिजोग हुने भयो। अब यो चाहिँ पिच कसरी गर्ने हो, अझ गर्नु पर्यो। चिप्लेर फेरि बाहेक के गर्नु र, गाह्रो छ।
दुई दिन पानी परेको यस्तो भइहाल्छ है बाटो।
अनि यहाँ आमामा कत्रो चिप्लेको है। ल है साथीहरू, यस्तो खत्तम बाटो छ,
गाह्रो मात्रै होइन उधुमै गाह्रो।
जुमै गाह्रो छ, बिजोग गाह्रो छ। वाउ नाइस भन्ने ठाउँ आएको छैन।
खुट्टा लामो
धेरै हो अनुभूति त यहाँ। मधेसमा यहाँ चाहिँ प्लिट प्लिट चिप्लाउने गाडी कुदाउनेहरूलाई यहाँ आयो भने चाहिँ साथीहरू चाहिँ बिजोग। कहाँबाट लगेको केटाहरूले फेरि
चाहिँ यहाँको बाटो जिरो यो हाम्रो साकेला गाउँपालिका 1 बाजे 10 किलोमिटर बाटो एकदमै बनाउनु पर्ने भइरहेछ है। धन्न छ गाइस, धन्न छ। गोप्रोबाट भिडियो गरिराख्नु भएको छ दाइले, म चाहिँ यसो तपाईँहरूलाई माथि चाहिँ गर्नेछु। आमामामामामामा ए प्लास्टिक कहाँ झऱ्यो यार?
बाटोमा झरेको नि मैले भ्लग पनि बनाएको छु, प्लास्टिक झरेछ र भनेको।
प्लास्टिक झरेछ गाइस, थाहै भएन। दाइको पनि झरेछ नि त एउटा त। यसरी प्लास्टिक लाएर हिँड्नु परेको छ, तर एउटा कहाँ झऱ्यो?
यहाँ हेर न शक्ति आइरहेको साथीहरू।
दाइको त छिरिक भेटाएको छैन नि दाइ।
ए कट्टीमा हिँड्नुको कारण नै हो साथीहरू।
अँ wow.
Wow, so nice, beautiful moment.
रोक्दा चाहिँ बबाल रहेछ क्या दाइले होइन, रोक्दा चाहिँ बबाल रहेछ क्या दाइले।
यो त्यो मात्रै नराम्रो होइन, धेरै ठाउँ नराम्रो छ है साथीहरू। नि आइपुगिहाल्यो हामी यस्तो बिजोग छ यसमा चाहिँ। आमामामा। ल है त यहाँ गाडी पनि एकदम बिजोग अवस्थामा रहेछ। के गर्ने कसो गर्ने भनेर अलिकति सोचिरहेछ टोलीहरूले। बाटो हेर्नुहोस् एकदम बिजोग। हाम्रो दाइ चाहिँ अलिक अल्गो भएको हिसाबले यहाँ चाहिँ सायद धरान हिँडेको हुनसक्छ गाडी। गाडीको पनि अब हालत खराब छ।
लगायत यहाँ आएर गाडी रोकिएको रोकेकै भएछ है, मान्छेहरू हिँडेको रहेछ भयो।
पनि एकछिन रोक्यौँ यहाँनिर। यताबाट आएको भए सजिलो थियो रहेछ बाटो चाहिँ, यताबाट चाहिँ लास्टै गाह्रो छ। हाम्रो साथीहरू आउँदैछ हौ तल, यहाँनिर चढेर जाने रहेछ है यो फोर विलमा अरू मान्छेहरू चाहिँ। हामी चाहिँ यहाँनिर जाँदैछौँ। हाम्रो बाटो अब के कस्तो हुन्छ होइन, गाडी चाहिँ अब पुग्नु सक्दैन होला जहाँसम्म लाग्छ। हेरौँ यात्रा के कसो भयो त माइला, उडेर आइपुग्यो है। अब यो सोमुकै हालत, ओहो चिप्लेर हेर्नु न गाई, चिप्लेर। अब यहाँ रेस दह्रो हान्नुपर्ने भयो क्या।
माथिदेखिबाट कस्तो हुन्छ?
फेरि हेर्ने मजा हुन्छ।
यहाँ त मामाले दियो हो गाडी खतरा चाहिँ। को बाटोमा धान रोप्नु मिल्दछ भनेर भिटेनको गीत सुनेको थिएँ मैले अलिअलि। हो सही हो, धान रोप्नु मिल्दछ होइन त।
बिजोग रमाइलो छ साथीहरू।
बाटो त गाइस यस्तै छ है। अब यो बाटो कसले बनाउने हो कि बनाउँदैन अब हेर्नु पर्यो। सरकारले ध्यान आकर्षण गर्नु पर्यो है, नयाँ बनेको सरकारले। अरू चाहिँ केही भन्न चाहेन, राम्रो गर्नुभयो भने ठिकै छ, नराम्रो गर्नुभयो भने अर्कोचोटि भोट त्यही हो।
ल है साथीहरू, हामी चखेवा भन्ज्याङ आइसकेका छौँ है त। चट्ट पारेर यता दिपक दाई, झ्यासमाइला, भाइ, यता
हामी जाँदैछौँ है, अलिकति यहाँनिर राम्रो बाटो हिँडेर खुसी लागिरहेछ।
हामी यता घर थोरै हो। अब यहाँ फेरि दामी बनाइराखेको रहेछ, अब खतरा बनेछ। भित्रबाट पुरै बनाएर बाहिरबाट चट्ट कस्तो दामी देखिरहेको छ साथीहरू।
So nice.
So nice. यहाँ पनि बनाउने रहेछ फेरि यार। अब माथि गएपछि के कस्तो हुन्छ त्यो चाहिँ अब तपाईँहरूले देखि पनि हाल्नुहुन्छ होइन साथीहरू।
मौसम भइरहेछ होइन।
मौसम बवाल।
ल गाइज, अहिले चाहिँ हामी मूल भन्ज्याङ आइसक्यौँ। हेर्नु न चिसोले लास्ट त्यो सिगान
बादल है,
पातलो त्यो ढुस हुस्से भन्नुहुन्छ होला, हाम्रो चाहिँ यतातिर बादल भनिन्छ, कुहिरो हुस्से लागेर केही देखिँदैन।
तराईतिर बस्ने मान्छेहरूलाई चाहिँ हुस्से भन्छ है फेरि।
बल्ल बल्ल आइसक्यो यहाँ मूल भन्ज्याङ। अब यहाँबाट उँभो लाग्छ अझै 20 मिनट जति। दाइ उहाँ हुनुहुन्छ। यहाँ पनि एउटा सानो पसल थाप्नु भएको रहेछ, गाडीमा पनि हुनुहुन्छ मान्छे
पऱ्यो क्या, दुई तिन ठाउँ निकै उकालो छ नि त।
है। बाटो लास्टै अप्ठ्यारो भन्थ्यो, यता त सजिलै रहेछ है।
एकदम ठिक
उता चाहिँ फेरि हाम्रोतिर हो कि बाटो चाहिँ खत्तम।
हो, बाटो त यता त राम्रै हो
त्यस दाइले तिरपल लड त गुटुटुटु नि होइन दाइ, कतिको गाह्रो भएको छ
एकदमै, के गाह्रो छैन, एकदम सहजै तरिकाले होइन, दाइको जे होस् राम्रो राम्रै छ, ठिकै छ यतिको।
फेरि। झर्दा अलिक सजिलो होला। ल त्यही हो। अनि हाम्रो तिन भाइ साथीहरू पछाडि छ कि, अनि पर्खिरहेको। जुत्ता यसो गरेको, एउटा प्लास्टिक चाहिँ कहाँ भाग्यो भाग्यो, एउटा चाहिँ छ च्याप्प।
ए कति लाग्छ यहाँबाट उताबाट आउनु?
यहाँ चना मटर भुट्दै हुनुहुँदो रहेछ।
ए हाम्रो जति रहेछ, हाम्रो तल डाँडा गाउँको हो नि,
हामी चाहिँ अब चिया खाएर जाने भयौँ।
एक नम्बर साइकल।
हाम्रो नानाहरूकोमा आइपुग्नु भयो। एकजना खोइ, एकजना आउनु भएन छ। हामी चाहिँ यहाँ चिया खाएर जान्छौँ। अनि त्यही हो।
जिम जाने रे।
बिहानै आउनुभयो कि जाउनु भयो नानाहरू? ए तपाईँकै पसल हो दुइटै?
अनि हिँड्दै आउनु, हिँड्दै आउनु।
ए उहाँहरू चाहिँ खिडीमाबाट आएर यहाँ पसल थापिराख्नु भएको रहेछ। गाह्रो भयो नि कि सजिलो हो?
यहाँ पहिला पहिला पनि बिरामी आउँदा यहाँ बुलबुल
साथीको सामान हराएर फेरि रिटर्न गर्ने।
कसको
कहाँनिर खसेको?
खोइ कहाँ खस्यो खस्यो।
रक्सी नै खान्छ,
रक्सी खाऊँ न एकदमै
खानेले रक्सी खाऊँ, नखानेले चिया खाऊँ।
ल रक्सी दिने त
पक्रिनु त दाइ।
ठिक्क त ठिक्क लिएको रहेछ नाति फेरि ठिकै लिएको नि
होइन, माइला चाहिँ रक्सी खाने होला भनेर, यता माइला चाहिँ रहेछ रक्सी खाने फेरि।
ल चिया खान्छौँ हामी गाइस।
जाडोमा
चकियातिरै खस्यो होला त्यो बत्ती
मामालाई चाहिँ अलिकति आएर
अनि कहाँसम्म गएको त फेरि?
गइएन अनि
फर्केर आएको।
खोइ त अनि
ऊ गइरहेछ, म आउँदै गर्छु भने ऊ त गइरहेछ
गइरहेछ भनेको,
ऊ त खोज्नु गएको छ क्या।
अनि कहाँ झरो झरो अनि कसरी थाहा हुन्छ र खोज्नु त अनि?
त्यही त अनि भनेको आमाको चिनो नगइकन।
त्यही एउटा छ भन्छ। अनि के भन्नु त अब होइन।
ल हाम्रो जेठुको चाहिँ आमाको चिनो चाहिँ हराउ झरेछ कहाँनिर, त्यही भएर खोज्नु जानुभएछ उहाँ चाहिँ।
यो त एक सट्ट पुगेर
हुँदै रिटर्न भेट्नुहुन्छ होला सायद।
डुल्नु ठाउँ त
ठाउँ दुई दुना चार हाम्रो
डुनटले चिया चाहिँ डुनटले खाइदिइहाल्छ, हामी चाहिँ के खानु भने।
दुनोले चिया खान्छ, हामी दुनोले खाउँ न।
चाहिँ कतिहरू
कति रुपियाँ भाइ?
ल खोल्नु न खोल्नु,
आयो
ठिक छ यो ठिक छ दाइ, यो ठिक छ यो।
नभए नहोस्,
धन्यवाद।
बसियो होइन
हाम्रो दाइको डाइलग फेरि जहिले कडा कडा डाइलगहरू आउँछ।
हजुरले यत्रो सेवा सुविधा गर्नुभएको छ, धेरै धेरै
के अरे
एउटा यहाँ यसो बस्ने नि बनाइदिँदा हुन्थ्यो उयो नि
धन्यवाद। ल
कतिवटा? चारजना, एउटा पुगेन।
चारवटा
ल्याउनु न
अर्को पनि ल्याउनु।
ल हजुरको जय होस्, हाम्रो भए होस्, नभए नहोस्। अब डुनट चोबियो भनेको गिलास सानो रहेछ।
यसो चिसोमा गाडी
हामी लाग्यो है त, दाइ मामा त्यहाँ हुनुहुन्छ।
खोइ चस्मा आँखा जानुपर्ने
ए हाम्रो दाइ पनि आइपुग्नु भयो।
सामान हराएछ साथीहरू, झन्डै अनि खोज्नु गएको धन्न त्यहीँ नझिकेर।
दाइको फेरि इम्पोर्टेन्ट सामान है यो। ठिक छ, यसको कुरा भरे वार्ता गरौँ ल है दाइ। अझै हामी लागौँ।
गाउँतिरकै हो।
हामी चाहिँ अहिले चाहिँ अब माथि टेम्के डाँडैतिर भेटौँला। हाम्रो गन्तव्य पुग्न अझै बाँकी नै छ, तर हिँड्दा हेर्दा घर्र भइरहेको छ है बोली चाहिँ आवाज, किनभने बाटै त्यस्तै छ। ओइ मर्छु कि के हो म। गाइज हामी चाहिँ टेम्के डाँडा आइसक्यो है। अनि यहाँनिर बाइक पार्किङ एकैछिन घुमाउने हो।
एकचोटि घुमाइदिनु मौसमले हल्का साथ नदिएको हुनाले रमाइलो भइरहेछ।
ओ घोडा घोडा। ल यहाँ माथि चाहिँ अलाउड चाहिँ थिएन अरे, तर पनि हामी पसिहाल्यो भनेको कुरा चाहिँ होइन, माफ गर्नु होला, किनभने 3 राउन्ड हान्ने धोको थियो सपना।
कोही भाइ माफ गर्नु होला है साथीहरू।
यसो हाम्रो भाकल कुरा गरेको मात्रै हो है त हजुरहरू। नक्सुङहरू आउनु भएको रहेछ।
र हामी चाहिँ अब झर्नुपर्ने हुन्छ।
ल गाइस हामी आइसक्यो, यही हो ट्याम्के डाँडाको भ्यू टावर। तर
झोलामा बाइकमा
हजुर हराउँछ नि। ल गाइस हामी पार्किङ गर्दैछ। अनि यहाँ तलबाट यसको जग उठाएर निकालेको थियो है, यस्तो छ। तर माथि चाहिँ लास्टै हल्लिन्छ गाइस, डर लाग्छ यहाँ माथि पुग्न। तर पुग्न चाहिँ हामी पस्छौँ माथि। नक्सुङ हरियाउनु भएको छ, यो चाहिँ खिदीमा उता ढाँडेको हो। धामीहरू एकजना नक्सुङमा धमेनी पनि हुनुहुँदो रहेछ। मन्दिर चाहिँ यहाँ छ है गाइस,
र यो चाहिँ हाम्रो ट्याम्के मन्दिर र
यो एकै ठाउँ जोडिन्छ भ्लग चाहिँ। हजुर
हामीसँग त हो
पहिलोचोटि आइयो
होइन, एकदम सहज।
कस्तो भयो त दाइ यात्रा? वाउ
अब विश्वकर्मा बाबाले चाहिँ हाम्रो रक्षा गरेर होइन
आइयो
आइयो।
आइयो, सहज र सकुशलै आइपुग्यो भन्नुपर्छ होइन।
आइयो। वाउ
जे जस्तो भए पनि
अरू आउनु बाँकी नै छ गाइस पछाडि साथीहरू तिन भाइ।
वाउ सो नाइस दाइ।
अब हामी यहाँ माथि पनि पस्छौँ, तर के गरौँ यस्तै छ है।
तर अलिकति मौसमले साथ दिएको छैन, सम्भवतः केही समयपछि जाउँ न माथि।
मैले चाहिँ यहाँ फेरि यो झोला बोकिरहेको छु पुल्टुङ्गे। यो चाहिँ हाम्रो सिलाम चाकमा भन्छ, सिलाम सागमा हेरिरहेको छु।
बवालै हुन्थ्यो, धेरै लामो यात्रा हो र यो भ्यू टावरमा चाहिँ म पहिलोचोटि जाँदैछु र हामी यसरी अवलोकन गर्दैछौँ।
कुहिरो लागेर है ढुट्टो है।
लास्टै कुहिरो भयो कि हुस्सेले खतम गर्यो क्या, नत्र एकदमै
हजुर खत्तम। What a beautiful स्विजरल्यान्ड हुन्थ्यो, स्विजरल्यान्ड जस्तो है।
दामी।
अहिले चाहिँ हामी गाइस यहाँ तलतिर नक्सुङ आउनु भएको रहेछ। कहाँबाट आउनु भएको रहेछ त भनेर हामी चाहिँ यसो हेर्न जाँदैछौँ। यस्तो चिसो छ तर भिडियो पनि लास्टै झुर आइरहेछ, किनभने मौसमै खत्तम छ नि त, लागिरहेछ। दाजु कति हो घोडा चढेको? ओहो दाजुले सुन्नु भएन चिसोले गर्दा है, गाह्रो छ। हामी चाहिँ यहाँ तल जाँदैछौँ, गाडीहरू पनि चढाइरहेको चढाउनु चाहिँ त्यही हो।
खै केटाहरू कहाँ गयो?
साथीहरू रोकिएको रोकिएको भयो त हाम्रो। यहाँनिर हामी चाहिँ नक्सुङ हेर्नु जाँदैछौँ है त। चिसोले गए, चिसोले भन्नुहुन्छ भने तपाईँको है लास्टै झ्याउ बनाइरहेछ। ल नक्सुङहरू चाहिँ यहाँ बसिसक्नु भएछ, अन्साई पन्साई गरिसक्नु भएछ। यहाँ त ट्याम्के ए हिमालहरू देखिन्छ, तर आज त झुर भयो दाइ।
बिजोक रमाइलो मौसमको अनौठो,
अब यस्तो खाले हिमाल हेऱ्यो भने मात्रै हो, सानो खाले।
मौसमको अनौठो।
यो चाहिँ तुदी गर्दै हुन्छ, तुदी पुङ के के जाति भन्छ है।
म पनि सस्तै बनाइदिइरहेको छु
ल गाइस जाडो लास्टै है दाजु है।
साथीहरू। जाडो
ल गाइस मैले चाहिँ ज्याकेट अर्को लगाइसकेँ, जाडो यस्तो जाडो होइन है, जाडोले थुर थुर बनायो। हाम्रो साथी तिन भाइ कता हरायो हरायो। अनि तिन भाइ साथीहरूलाई पर्खिनुलाई यहाँ तल झरेको के भन्छ हेर्नुलाई, तर साथीहरू कहाँ पुगे पुगे।
हामी अगाडि
आज मान्छेलाई रमाइलो प्लस बिजोको रमाइलो भएर रहेछ जहाँसम्म लाग्छ मलाई, अलिअलि महसुस गरिरहेको छु आफूले होइन, किनभने लास्टै चिसो छ नि त। यस्तो बेलामा रुनु कि हाँस्नु पर्यो मायाले। कताबाट जाउँदै
हेर
यता जाउने, यताबाट घोडा यहीँ रहेछ, चढ्ने भए चढ्नु नि
अहिले मौसमले साथ दियो भने हामी घोडामा पनि एकचोटि यसो होइन त्यो रमणीय दृश्यको अवलोकन गर्न सकिन्छ हामीले।
चढ्नेछु। यहाँ चाहिँ यस्तरी यो के भन्छ दाइ यो दाइ, ओ दाइ के भन्छ, टायर है, टाइल टाइल लगाएर बनाएको रहेछ है।
खोइ यो चाहिँ टाइल भन्छ है।
फोटोसुट हुँदैछ यहाँनिर। यो अलिक भोकाको रहेछ यो।
भन्नु लाग्दैन।
हामी चाहिँ माथि भ्यू टावर चढ्दैछौँ गाइस यहाँनिर है। हाम्रो साथीहरू चाहिँ हराएको हराएकै भयो, यहाँ चर्केर लड्छ कि के हो, लड्छ जस्तो छ।
तातो जान्थे
दाइले पनि भ्लग गरिराख्नु भएको छ, निस्माको च्यानलमा आउँछ होला सायद यो भ्लग।
चाहिँ छोटो मिठो भोलि मेरो भए पनि।
यहाँभित्र त तातो पो रहेछ त, my God.
लास्टै तातो एकदम दाइ। ल कतिखेर हो? ल ल है त दाइ। ल गाइस, हामी चाहिँ माथि चढ्दैछौँ टपतिर। हेरौँ, हल्ला त बडो गजबको, दाइ एक्लै गुनगुनाउँदै हिँड्दै हुनुहुन्छ। ओ my God, कस्तो भयो त हजुरहरूलाई माथि? डर लाग्यो है? रमाइलो छ। ओइ भूकम्प आयो पनि हजुर। ल हेर्नु न, आउने आएको छ, जाने गएको छ है।
यहाँ झुटो माया गर्नेहरू, यहाँ झुटो माया गर्नेहरू
सायरी दिँदै हुनुहुन्छ हाम्रो दाजु।
साथीहरू।
ट्रेन्डिङमा पर्छ नि यो।
हामी चाहिँ माथिल्लो फ्लोरमा सबैभन्दा हाई।
हाई फ्लोर, यो माथि टपमा छु। छिर्नु त अब यहाँबाट लडिन्छ नि, हाम फाल्यो भने त है। आमा फर्र गरिरहेछ है नेपालको झन्डा। हामी यता छिर्नु पाइन्छ? छोरी छिर्यो। ल फोटोसुट हुँदै रहेछ यतातिर, तर यहाँ आज तपाईँहरूलाई भ्यू चाहिँ देखाउन सकिएन किनभने यस्तै छ है। ल यार भत्किनु लागेको रहेछ है।
बादलले आज लास्टै बोर गरिदियो नि त।
कहाँ झरिन्छ हौ यहाँबाट झऱ्यो भने? ओइ लड्यो भनेर भन्दिनँ म है। हेर्नु न गाइस तल, यहाँ चाहिँ तातो हुने रहेछ है त, यतापट्टि चाहिँ अलिअलि मुस्किल चाहिँ हामी फोटो खिचियो है। हस् धन्यवाद। ल हामी यहाँ थोरै छिर्न सक्छौँ, आउनु न। आहा यो त कोल्टे कोल्टे भएको छैन है, नडराउनु, लड्दैन होला कि अहिलेसम्म चाहिँ। ओइ झन् यता लट बढी भइसक्यो, एकपट्टि उतापट्टिबाट पल्टिसक्यो।
मान्छे त यहाँ त फ्लास खान्छ यार।
भयो तपाईँहरूलाई भ्यू चाहिँ देखाउँ भनेको, तर डर लागिसक्यो है यहाँ चाहिँ। को हो?
कताबाट हो नाति आज?
ए दादा पो रहेछ यार, चस्मा लाएर। ल ल अहिले हामी बजार टेकिसकेको छौँ है। बजार चाहिँ यता तल लाग्छ गहिरामा, मान्छे माथि देख्न पाइँदैन, सबै मान्छेहरू चाहिँ बजारतिर हुनुहुन्छ क्या। अनि त्यही भएर दाईहरू त्यता हुनुहुन्छ।
उछालुहरू विगतमा यो कोइला बोक्ने
Hello sir, miss, how are you? What a wonderful, nice to meet you, thank you. यात्रा कस्तो भयो? यता हाम्रो भाउजू आउनु भएको छ। भाउजू अलि फेरि यतै यतै जानु होला नि? ए यता कान्छा भाइ नजानु ल। ओहो ह्यान्डसम कमन भाइ। ल यता कान्छी बहिनी, यता खुटु, उता फेरि फुटाउला र 1 करोडको घाटा होला। घाटा त होइन, फेरि झ्याप्पै तिर्नुपर्छ नि। ल हामी यता बजारतिर झर्दैछौँ है, तलतिर झरौँ।
झरौँ।
ल झऱ्यो। कस्तो छ बजार? ए ल हामी चाहिँ बजारतिर लाग्यौँ त अब तलतिर। तपाईँहरूलाई यसो भिजिट गर्दै गर्दै आफू पनि भिजिट गर्दै गर्दै चैनेलाई है। अनि यो जाडो भएर टोपी घुम्लुङ्ग लाएर हिँड्दैछु म चाहिँ। यता त्यता भएर चाहिँ चैनेलाई सब्सक्राइब हान्नु नि त ल दाइ।
ओके के छ?
Nishchal blog.
Okay ल भरे ल।
Thank you, hi, how are you?
I'm not good.
ल गाइस त्यही हो। अनि हामी झर्दैछौँ। मौसम त लास्टै बिग्रेर है, गाह्रो छ नि त। अनि तपाईँहरूलाई चाहिँ यो कस्तो लागिरहेछ त हाम्रो यात्रा? बिच बिचमा कमेन्ट पनि गर्दै गर्नु होला है। बजार छिरिसकेको छौँ।
यहाँ हाम्रो एकजना युवराज दाईलाई पनि भेट्नु छ हामीले, तर युवराज दाई चाहिँ कता हुनुहुन्छ भन्ने चाहिँ हामीलाई गाह्रो गाह्रै छ है, कता हुनुहुन्छ साथीहरू कता हो, मास्तिर अलमल भएछ। ल बजार चाहिँ यही है त, तल बजार लाग्छ, तर कुहिरोले राम्रो भ्यू देखिएको छैन बजारको पनि। माइलाको ल है त यही हो, तल हाट बजार चाहिँ यही लाग्छ, तर के कसो छ है, राम्रो नराम्रो है तपाईँहरूलाई देखाउँदैछु। घुमाउँछु म एक फन्को तपाईँहरूलाई यहाँनिर चाहिँ। ल ल हाम्रो यहाँ बजारबाट चाहिँ स्पेसली चाहिँ यिनीहरू लगिन्छ है गाइस। यहाँको हुन्छ नि एउटा मालाहरू, चुराहरू, सुर्ती, कचिया। कचिया चाहिँ हाम्रो शक्ति दाइले लग्नुहुने अरे।
अब चाहिँ नि अब गाउँमै बसेर भैँसी पाल्ने जस्तै कुरोहरू भयो मेरो चाहिँ। के गर्नु होइन, विदेश गएर अलिकति राम्रो गर्न सकिएन साथीहरू, अब गाउँमै बसेर भैँसी पाल्ने चाहिँ
यहाँ अर्ग्यानिक कोलाहरू छ।
उहाँ तित्री एकदम अर्ग्यानिक हो।
तित्री भनेको के हो?
तित्री भनेको चाहिँ अचार, विशेष गरी एकदमै राम्रो मिठो मम्मीले।
ए अचार यता यो हो कि के हो है।
यो दुईवटा लानु पर्यो, मिलाएर दिनु न, मिलाउँ न।
300 दुईटालाई।
मिलाएकै हो त्यो 150ले।
बदाम किन्दैछ,
के गर्ने त यो?
खाने हो दाइ।
अलिक इनर्जी हुन्छ भन्छ, अब छैन। छैन।
जहिले हामी बजार भिजिट गर्दैछौँ है, तल आइसक्यौँ बजार भिजिट गर्दै गर्दै। हामी चाहिँ यता बसिरहेको रहेछ, तर साथीहरू बिचमा छोडिहाल्छ कि कता जान्छ जान्छ, म एक्लै कुदिहाल्छु। एकजना यहाँ चाहिँ नक्सिङमा हुनुहुँदो रहेछ है, आफ्नो शक्ति देखाउँदै हुनुहुन्छ, शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ एउटा हर्स घोडा रहेछ गाइस, चट्टसँगले चरिरहेको छ यहाँनिर। यो फुको घाँस खाँदैछ हल्का। यो मौसम खुल्न खुल्न खोज्छ तर मौसमै खुल्दैन गाइस, के भएको के भएको है। यतातिर घोडाहरू पनि चढ्दै रहेछ। ए टिकटक बनाउँदा बनाउँदा गरी अनि ठ्याक्कसँगले है बनाउँदा बनाउँदा दाइलाई भेटियो। दाइ चाहिँ को भन्नुहुन्छ भने तपाईँलाई मैले भिडियोमा पहिला पनि कुरा गरेको थिएँ, हाम्रो युट्युब च्यानल मेरो मोनिटाइज गर्ने युवराज दाइ चाहिँ भेटिसकेको छु। टक्कसँगले एक वर्षमा भेटिएको छ है त हाम्रो भेट होइन त।
एकदम खुसी लागिरहेछ हाम्रो निश्चल भ्लगलाई भेटेर है। अनि अब भन्नु त धेरै कुरा थियो, अब स्टोरेज कति छ भन त फोनको कुराहरू।
हजुर स्टोरेज दुई शब्द हाल्नु नि त ल।
ठिक छ, एकदम निश्चल भाइको भ्युवरहरूलाई चाहिँ के भन्न चाहन्छु भने निश्चल भाइले चाहिँ दिनानुदिन हुन्छ नि राम्रो भ्लगहरू बनाइरहेछ, कन्टेन्टहरू बनाइरहेछ। अनि मैले चाहिँ हुन्छ नि समय खासै मिलेको छैन हेर्न, तर पनि समय मिलाएर निकालेर हेरिरहेछु। तपाईँहरूले दिनानुदिन हेरिराख्नु भयो होला उसको कन्टेन्टलाई, एकदम धेरै माया गर्नु होला। अनि त्यही नै भन्न चाहेँ। अनि बिचमा थोरै मेरो पनि तपाईँहरूलाई हम्बल रिक्वेस्ट है भन्न चाहेँ, माइन्ड त गर्दैनौ नि।
के को माइन भन्नु त ल,
ल ठिक छ, मेरो पनि दुईवटा च्यानल छ, एउटा मेरो युवराज राई हन्टिङ च्यानल छ भने अर्को चाहिँ नेचर किचन नेपाल छ। भाइले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छ, सायद राखिदिन्छौ नि, राख्नु त परिहाल्यो नि।
राख्दिनँ ल। अरे ल राख्छु दाइको च्यानल पनि मजाले सक्दो सपोर्ट गरिदिनु होला।
अनि टक्क सपोर्ट गरिदिनु होला, हम्बल रिक्वेस्ट है। 1K subscribe चाहिँ भाइको भ्युवरबाट चाहिँ हुनु पऱ्यो।
मन्जिल भाइ
अनि त्यही नै हो, निश्चल भाइलाई सबैभन्दा हुन्छ नि अझै धेरै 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 माया देखाइदिनु होला, त्यही नै भन्न चाहेँ। अब बिचमा हाम्रो भलाकुसारी आउँछ नि है त, ल।
धन्यवाद दाइ, यति भनिदिनु भयो म खुसी छु। बिचमा भलाकुसारी आउँछ।
अनि प्लस हाम्रो यहाँनिर हाम्रो मन्जुल भाइलाई पनि भेटेको छु। भाइ अनि भ्लग नबनाएको
भ्लग दाइ खासै बनाउनु छोड्यो हो हजुर।
अनि किन हो यति छिटो माया मारेको? अनि भाइलाई पनि बधाई छ, अस्ति एउटा फोन किन्नु भएको छ है, कुन फोन पो किन्नुभयो?
बिस्तारै फेरि कन्टिन्यू गर्नुपर्छ। तपाईँको भन्दा कमजोर हो दाइ।
कुन फोन किन्नुभयो?
स्यामसङ S25 तर एफई हो दाइ मेरो।
ल ठिक छ, प्रगति भइरहेछ ढिलो चाँडो होइन।
अब बिस्तारै
दाइले पनि किन्नु भएको छ भर्खरै, दाइलाई पनि बधाई छ है।
देखाइदिएको ल भने।
अनि त्यही हो, अब हामी यतातिर घुम्नेछौँ दाइहरूसँग, अनि खाजाहरू पनि खानुपर्नेछ। ए हजुर मामा, हस् ल, यो दाइको चस्मा टिकटक बनाएको थियौँ हामीले।
मेरो चस्मा आयो गाइज, मेरो चस्मा भाइरल हुन्छ अरे के।
ल अब चाहिँ हामी यतातिर घुम्छौँ दाइहरूसँग, सबैजनासँग घुमौँ है त एकलट है।
ल
ल घुमौँ न त, अनि एक फन्को घुम्ने।
अनि तिमीलाई म इन्ट्रोड्युस गराउँछु यहाँ एकजना गुरुजी भनेर चिनिन्छ हामीले चाहिँ, हाम्रो ठाउँको कन्टेन्ट क्रिएटर है फेरि, कन्टेन्ट क्रिएटर समीर काङमाङ राई छ फेसबुकमा होइन।
गुरुजी यता
रिल्सहरू चाहिँ कमेडियन टाइपको पनि खत्रै दिनुहुन्छ उहाँले।
हजुर
निश्चल भाइलाई चाहिँ फेरि चिन्नुहुन्छ मजाले, तिमीले चिनेको छैनौ, चिन्जान्ला।
ए ल दाइ भेटेर खुसी लाग्यो।
ल निचो, धन्यवाद छ।
अनि गुरुजी भनेर त हुन्टिङमा खतरा नाम आउँथ्यो होइन, म हेर्छु नि त।
अब
ख्याल गरेको रहेछ।
सर्भाइभल हुनुतिर लाग्यो, अनि त्यही भएर हन्टिङ चाहिँ मेरो माइनस, हन्टिङ चाहिँ मेरो जिरै हो।
ठिक छ दाइ।
कन्टेन्टको लागि चाहिँ हुन सक्ला, अब eating getting nothing lathering wearing cap चाहिँ छोडियो होइन।
आमा कमेडी कडा छ हुन्टिङमा चाहिँ यता दाइ कडा हुनुहुन्छ, यता दाइ र भाइ।
त्यस्तै हो निश्चल भाइ, धन्यवाद छ।
देखाउ न हौ यता।
अनि यता जय नेपाल।
ल त्यस्तै हो निश्चल भाइको चाहिँ धेरैभन्दा धेरै चाहिँ पा हन्टिङ। अब पहिले हामी त्यस्तै थियौँ, अब एज अनुसार हो, म पनि अब धेरै नै एज गइसक्यो।
हजुर
त्यस्तै हो केटाकेटी लाइफमा पा त होइन, कागे हान्ने भनेर भनिन्थ्यो, कम्मरमा पुरा चाहिँ लक हालेर कागे भनेर कम्मरमा समेटेर प्याच हानिन्थ्यो, छोडियो क्या, समय सापेक्ष अब त्यस्तै हो, के गर्नु नि,
हजुर ठिक छ दाइ। अब आउने पुस्ताहरूलाई पनि छोडिदिनु पऱ्यो नि त दाइ, होइन त?
छोडेको र नगर्न भन्ने पनि मेरो अनुरोध छ। मैले चाहिँ कतिपय कन्टेन्टको लागि बनाइहालेँ, त्यो चाहिँ माफ पाऊँ होइन, मिसयुज भएमा पनि मैले नि बनाएँ।
हस् हस् दाइ, हुन्छ दाइ, ल खुसी लाग्यो भेटेर।
धन्यवाद छ निश्चल भाइ, निश्चल निछोलाई धन्यवाद छ।
हस् दाइ,
हामी टिम भेट भयो संयोगवश आज, र भिडियो म हेरिरहन्थेँ, भाइले पनि ताली र गाली खाएको देखिरहेको थिएँ धेरै नै।
हस् दाइ, हुन्छ दाइ, हस् हजुर
त्यो बोथ अफ दम दुइटै युटिलाइज छ होइन,
ढुल्ने बाँकी छ, हामी भर्खर आएको।
हजुर हजुर
होइन दिन र रात छ भनेदेखि ताली र गाली खानु कुन ठुलो कुरो हो र होइन।
हो हजुर दाइ, हस् दाइ, हस्।
र धन्यवाद छ निश्चल भाइलाई होइन।
ल अब घुमौँ है त यतातिर, ल अब एकछिन घुमौँ।
एकछिन घुमौँ
दाइहरू कता कता जाँदै हुनुहुन्छ, म एक्लै भएँ यहाँनिर।
आमामा।
चिया मामा आउनु न यतापट्टि, चिया खान्छौँ गाइज हामी,
चिया आयो, चिया आयो हाम्रो टेम्केमा। निश्चल ब्लग मेरो प्यारे यार, चिया टेस्ट गर्दैन त कस्तो छ?
दुध चिया, दुध चिया अरे होइन, चेस गरौँ नि त दाइ।
त्यो फोनमा गर्नु, मेरो चिया आएको त टेस्ट गर न कस्तो छ, रेस्पोन्स गर्नु पऱ्यो नि त।
वा
ए वाउ डेलिसियस पनि भन न अझ।
कस्तो सो स्विट यार।
चिया चाहिँ असाध्यै जाडोमा असाध्यै राम्रो मिठो चिया, अर्ग्यानिक गाउँको चिया एकदम मिठो छ, अर्ग्यानिक है।
कस्तो छ त शक्ति दाई चिया? मिठो छ है?
माइला कस्तो छ?
नमिठो भए नि मिठो हुन्छ हाम्रो यो लेक एरियामा चाहिँ
कहाँ
जाडोमा है फेरि
जाडो।
ओ दाइ यता आउनु न,
हामी खाँदैछौँ। के छ त?
चिया खाउँ। यता हाम्रो दाइ पनि भ्लग गर्दै हुनुहुन्छ है, सब्सक्राइब गर्नु होला।
भनेको छु नि मैले फेरि अघि त्यहाँ तपाईँहरूलाई बारम्बार भन्नु नपरोस् अरे के, फेरि धम्कायो भन्नुहुन्छ होला है।
अघि भनेको छ त्यस्तो होइन दाइ, त्यो चाहिँ म काटेर फ्याँकेर हाल्छु।
नगर न त्यस्तो यार भाइले यार। यता पुगेन, यता मलाई ल्याउनु,
तपाईँ युवराज जस्तै दुरुस्तै,
राजेश हमाल जस्तो
म खाएँ ल।
युवराज दाइ जस्तै देख्छु त, तपाईँ को पर्नुहुन्छ नि उहाँको?
ओ यो के को फ्लेभर आयो यार।
यो चाउमिनको ल
लगाइ टेम्के डाँडामा लेखको चाउमिन टेस्टिङ गरौँ न त।
खाइँदैछ होइन, ल चाख्नु है, मुन्टो हल्लाउनु ल एकचोटि। ल है हाम्रो खाजा आइसकेको छ, रेला गरिँदै गरिँदै खाइँदैछ है गाइस। त हाम्रो मन्जिल भाइ,
टेस्ट दामी छ।
ल चाखौँ त भाइ। भाइले मुन्टो हल्लाएन। यता हाम्रो दुईजना मामा माइला, कस्तो छ माइला? मामा कस्तो छ? टेम्केको मोमो चाउमिन ठिक छ? ल हाम्रो दाइहरू फेरि एकजना हराउँछ अर्कोजना हराउँछ, धेरैजनामा अलिक गाह्रो हुन्छ होइन।
तिम्रो गरिदिउँ कि? मिस्टर एके काङमाङ है त क्यामेराम्यान।
धन्यवाद। क्यामेरामा हुनुहुन्छ युवराज, राई हाम्रो दाई चाउमिन खाइँदैछु, चाउमिन खाँदैछु है।
महाराज धीराज चाहिँ नभन्नु है फेरि दाइलाई। Delicious, yummy yummy, wow,
गर्नुहुन्छ होइन? wow
spicy. शक्ति दाइले चाहिँ यहाँ ओसार पसार गर्दै हुनुहुन्छ हाम्रो खाजा नास्ता।
मात्रै
टिमहरू यता सबैजना, यो अन्डा पनि आएछ,
अलि ढिलो आयो अन्डा।
ढिलो आयो तर कडा आयो।
अन्डा हाल्नु न दाइ। मन्जिल भाइ लग्ने हो? कति रहेछ नि प्राइस यसको? 550। ओहो ल हामीले खाजाहरू खाइसक्यौँ है। अनि त्यस पछाडि अहिले भने भ्यू दामी खुलिरहेको छ कि, भ्यू हेर्नु न। ल बजारको बस्तीहरू यस्तो छ है। हाम्रो युवराज दाई पनि त्यहाँ एक्लै लखर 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 डुली हिँड्दैछ, किन कुदेको होला। अनि मैले चाहिँ सपिङहरू गरिसकेँ लगभग, तपाईँहरूलाई घरतिर पुऱ्याएर देखाउँला। अनि माथि पनि हल्का खुलिरहेछ मौसम, हेर्नु न। अब हामी उकालो निस्किन्छौँ। नाङ्लो किन्ने भनेको भयो त भाइ? किन्ने हो? लिनुभएको? ल ठिक छ, चट्ट है। ल अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ गाइस। अनि त्यही हो, सपिङहरू पनि भइसक्यो लगभग लगभग। हजुर जाउँ भनेको तपाईँ सुन्नुहुन्न। चिमल फुलेको रहेछ गाइस। दाइ आउनु न आउनु, हामीले तपाईँहरूलाई गुराँस देखाउनु भनेर पनि आएको हो कि खासमा। हजुर एकछिन एकछिन, तल गुराँसबाट ऊ निस्केको बनाउनु माइला पर्ने त्यस्तो दामी गुराँस तल क्या दामी फुलेको छ नि, गुराँस हेर्नु जाँदैछौँ। ल है हजुरहरू, अहिले हामी आइसक्यौँ यहाँ गुराँस भन्दा पनि चिमल रहेछ यो चाहिँ, लास्टै फुलेको रहेछ। वाउ हेर्नु त चिमल। ड्रोन सर्ट गर्नुपर्छ कि हो?
सो अलराइट गाइस, अहिले हामी समुद्री सतह अल्टिट्युड 310 मिटरको हाइटमा छौँ र यहाँनिर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो चिमल हराभरा फुलेको छ।
सबैजना भिडियो मात्रै गरिरहेको छ यार, हेर्ने मान्छे त कोही छैन त।
मा कसम सबैजना छौँ यहाँनिर, भ्लगरै भ्लगर भिडियो गर्ने नै गरेको छौँ, तर यस्तो बवाल छ नि अब दामी।
अब यस्तो यो टिप्नु भएछ, यो चाहिँ टिप्नु चाहिँ हुँदैन भन्ने छ है। ल
हामी लगभग 3 को जुममा हेर्नेवालामा छौँ है त।
तिनको जिम्मा। यो कसले टिपेछ?
तपाईँले हो?
मन्जिल भाइ, मन्जिल भाइ, ओ भाइ, त्यो अघिको गर्लफ्रेन्डलाई दिनु त लगेर। हो हो, चस्मा होइन यो पनि ल, त्यो तपाईँको गर्लफ्रेन्डलाई दिनु ल। अघि त्यो पर तपाईँ डेटिङ बसिराख्नु भएको थियो नि, हो त्यो उहाँहरूलाई पनि दिनु ल। चट्टसँगले वा वा वा। ल गाइज, हामी चाहिँ अहिलेसम्म फोटोहरू खिच्यौँ अनि भिडियोहरू पनि हल्का बनायौँ अनि निस्किँदैछु, कुहिरो लागिहाल्यो। दाइहरू चाहिँ अगाडि गइसक्नुभयो, यता हाम्रो दुईजना छौँ, हाम्रो जेठु दाइ र म। अब कुन बाटो हो भन्ने कुरै थाहा भएन, किनभने कुहिरो लागेर यताउति ठाउँै छैन क्या, त्यही हो। ल गाइज, अहिले चाहिँ हामी घर आइसक्यौँ भन्दा पनि दिपक दाइकोमा आएर चटपटे खाइँदैछ। यता हुनुहुन्छ हाम्रो आजको राइडर। दाइको टिकटक हेर्नु है, कस्तो कस्तो बनाइदिएछ नि, एक घन्टा लाएर एउटा टिकटक बनाएको थियो भने
एकछिन नि दाइ।
सबैको बनाएको छ दाइको। यहाँ दाइको मात्र टिकटक भएन है, दाइले रहरै गर्नु भएन टिकटक।
रक्सी खानुहुन्छ?
घर आइसक्यो है, अनि बल्ल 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 आइयो भनौँ। अनि यो माछा सुकाएको थियो, यो माछा खानुलाई बोलाएको छु मैले चाहिँ, किनभने यो राख्नुभन्दा खानु बेस्ट भनेर चट्ट लाएर। त्यही हो। अनि मिसमाले सुकुटी चाहिँ यसरी सुकाइरहेको रहेछ। त्यही है त। अनि मैले चाहिँ छोरीको लागि हल्का सपिङहरू गरेको छु, अरू खासै केही गरिनँ। मिसमा यहाँ छ। ल मैले आज यति मात्रै सपिङ गरेको छु होइन। ल हेर त के के छ। नानीको लागि ल्याइदिएको गाडी टिटिट भन्थ्यो, छोरीले टिटिट भनेको अब ठुलो गाडी हो कि सानो गाडी भनेको थियो, ल्याउनु चाहिँ ल्याइदिएको छु छोरीलाई। अनि छोरीलाई देखाउँछु म, अरू अरू देखाउनु।
राम्रो रहेछ।
त्यो चाहिँ यो चाहिँ हाम्रो शक्ति दाइले गिफ्ट दिनुभएको है गाइस, सेन्ट।
यो निकाल्यो।
त्यो चाहिँ तिमीलाई ल्याइदिएपछि कल्ली। अब त्यो चाहिँ लाछा ल्याइदिएको तिमीलाई, अरू त केही छैन होला है।
खै
यति मात्रै सपिङ गरेँ गाइस चाहिँ
लाछु बाबाले लाछु
टेम्केको सौदा। यो लाएर चाहिँ चाहिनेलाई कपाल मिलाएर होइन हुन्छ होला भनेर
अब कतिवटा हो यो? अब एउटा अनि यो काम गर्दा लाउँछन् त।
यसो कता कता हिँड्दा
कपाल त छैन।
त्यो भयो पछाडि तान्ने हो क्या। ल है त हजुरहरू, यो चाहिँ छोरीको लागि गाडी हो। यति हो आजको सपिङ। अनि यात्रा एकदम सहज र सफल भएको छ हाम्रो चाहिँ। अनि तपाईँहरूको लागि पनि केही माग्नुभयो होला है भिडियो मार्फत। अनि हामीले पनि भित्र मनबाटै केही केही माग्यौँ। तपाईँहरूलाई चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। नेक्स्ट भिडियोमा के गर्छौँ कसो गर्छौँ म तपाईँहरूलाई देखाउनेछु, एकदम तपाईँहरूलाई सरप्राइज स्वरूप है। हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा हामी छुट्यौँ है त। Bye bye, good night.